दुध व्यवसायले चलेको छ। घिउ बनाएर यहाँ मोही बिक्दैन, मोही फाल्नुभन्दा अब चाहिने अब दुधै लगाउनु बेस्ट। माउ मऱ्यो, यो चाहिने यो गाईको यो रातो बाछी, यसलाई चाहिँ 1 लाख रुपियाँ हालेको।
टुरो।
अब बाँदर त अब यहाँ अब भनिसाध्य छैन, 500देखि 1000 2000सम्म आउँछन्।
खेतीमा सन्चै हुनुहुन्छ?
सन्चै छ।
ए, के गर्दै हुनुहुन्छ त नि?
यहाँ गाईले घाँस दिन लागेको।
ए, गाई पाल्नु भएको रहेछ।
गाई पालेको छु।
ए, भनेपछि दुध डेरीमा लाउनुहुन्छ होला?
हजुर, डेरीमा लैन्छ।
ए, अनि कमाइ धमाइ पनि राम्रै हुन्छ होला नि त, डेरीमा लानु हुँदो रहेछ व्यवसाय।
अब कमाइ त अब त्यस्तै ठिकै छ, अब यस्तै अब खाना चलेको छ, चाहलाई चल्छ के अरे, यस्तै हो।
अनि दुध व्यवसाय त राम्रो व्यवसाय हो नि।
राम्रै हो के अरे, तर चाहिँ नि अब यिनलाई खुवाउने लुवाउने गर्दाखेरिमा यिनको पालन पोषण गर्दा खर्च धेरै नै लाग्छ।
ए, अनि
त्यसो हुँदाखेरि यहाँ ठिकै चाहलाई ठिक छ है अहिले।
यी दुईवटा बाछा रहेछन्, यसैले पाएका हुन् क्या जुम्ल्या हुन्?
होइन, यो माले बाछी चाहिँ नि अर्काको मरो, यसको माउ मऱ्यो, यो चाहिने यो गाईको यो रातो बाछी।
ए, माउ मरो। टुरो। ए, यो गाईको यो बाछा चाहिँ यो गाईको हो?
हजुर,
ए, कति पर्दो रहेछ यस्तो गाईको मूल्य चाहिँ कति पर्छ?
गाईको मूल्य 50देखि लिएर चाहिँ नि 1 लाखसम्म पर्छ।
50देखि 1 लाख। यसलाई कति हाल्नुभयो?
यसलाई चाहिँ नि 1 लाख रुपियाँ हालेको।
1 लाख रुपियाँ है। कति लिटर दिन्छ?
यसले 9 लिटर दिन्छ।
9 लिटर। बिहान 9 बेलुका 9 गर्दा 18,
हजुर, 18 लिटर दिनको।
दिनको 18 लिटर। अनि लिटरको अहिले कति छ डेरीमा?
डेरीमा अहिले गाईको 60 रुपियाँ छ।
गाईको 60 भनेपछि राम्रै पैसा दिइरहेको रहेछ डेरीले पनि, होइन?
राम्रै दिएको छ।
दिएछ। अनि राम्रो कमाइ। अनि यसबाट फाइदा कतिको हुन्छ? यसलाई फेरि चापर सापर यसको उहरू किन्नुपर्ने होला।
यस्तो हो, अब यो तराई क्षेत्रमा त अब बाछा बाछी यसका जन्मेका हुर्काएर चाहिँ बेच्न पाइन्छ र फाइदा निक्लन्छ, देखिन्छ पनि।
अँ।
हाम्रो यो पहाड क्षेत्रमा यिनका चाहिँ बाछा चाहिँ अब बिक्री नभएको कारणले गर्दाखेरि त्यति बढी फाइदा हुँदैन।
ए, यता बिक्री अलिक कम हुन्छ।
बाछा कम बिक्री हुन्छ।
यी गाउँमै बिक्री हुन्छन् होला नि त बाछीहरू त है?
बिक्री त हुन्छन् तर त्यति राम्रोसँग हुँदैन,
ए, मूल्य राम्रो आउँदैन।
राम्रो मूल्य आउँदैन।
ए, दाना के खान्छ, कति खान्छ यसले?
दाना त अब यसलाई 3 टाइम दिन्छ हजुर, बिहान दिउँसो बेलुका
ए अँ। ए अँ, तिनचोटि।
3 चोटि दिनुपर्छ।
हजुर।
दाना चाहिँ नि अब त्यही हो।
कति बोराको कति पर्छ दाना?
दाना चाहिँ नि बोराको 3500देखि चाहिँ नि 4000सम्ममा पाइन्छ यहाँ
3500देखि 4000 भनेपछि एक बोराले कति दिन चल्छ?
हाम्रो पर्वतमा। एक बोराले 1 महिना हुन्छ दाना चाहिँ नि, 1 महिना हुन्छ।
एक महिना हुन्छ?
अब त्यो धेरै हाल्ने चिज भएन दाना, घाँस खान्छ।
ए, घाँस खान्छ नि त फेरि। ए, घाँस। अनि यो तपाईँको घरकै घाँसले पुग्छ कि किन्नुपर्छ?
यो बाहिर किन्ने दाना एक बोरा भए चल्छ।
अँ,
यहाँ अब गाउँघरको छुट्टै चाहिँ नि अब मकैको दाना चाहिँ नि अब धेरै नै लाग्छ।
आफ्नै घरमा उब्जेको?
घरमै उब्जेको,
ए, अब घरमा उब्जेको दानाहरू पनि खुवाउनुहुन्छ, बाहिरबाट किनेर पनि खुवाउनुहुन्छ।
किनेर छुट्टै, घरको छुट्टै।
अनि यसलाई घाँस छुट्टै भइहाल्यो।
हजुर, यो यसलाई घाँस छुट्टै छ।
सबै गर्दाखेरि चाहिँ जस फाइदै छ दुध बेचेर, घाटा चाहिँ छैन।
ठिकै छ, फाइदै छ, घाटा छैन। घाटा चाहिँ छैन।
ए, अनि घरमा पनि खानुहुन्छ होला नि त दुध त?
घरमा दुध नखाइ त के पाखुरो चल्दैन, तागत चाहियो नि।
अँ, चाहियो चाहियो, अब खानु पऱ्यो। अनि के घिउहरू बनाउनुहुन्छ होला नि त अरू यसको?
घिउ त यसको अब दुहेर लैन्छ के अरे, घिउ बनाइन्न।
ए, घिउ बनाउनुहुन्न?
घिउ बनाइन्न।
घिउ दुध बेचेको फाइदा कि घिउ बनाएर बेचेको फाइदा?
यो दुधै बेचेको फाइदा घिउ बनाउनुभन्दा लाउने घिउ लाउने वस्तु छ भने त घिउले पनि हुन्छ।
हजुर।
तर अब घिउ बनाएर यहाँ मोही बिक्दैन, मोही फाल्नुभन्दा अब चाहिँ नि अब दुधै लगाउनु बेस्ट।
ए, गाईको चाहिँ दुध लगाउने होइन? अनि यता भैँसी पनि पाल्नु भएको रहेछ, घिउ चाहिँ भैँसीको बनाउने हो क्या?
भैँसीको पनि अहिलेलाई चाहिँ नि अब दुध लाइएकै छ, अब डायरीमै लैन्छ।
ए, भैँसीको पनि डायरीमै?
हजुर,
ए, भनेपछि त अहिले धेरैजसो किसानहरू चाहिँ त्यो डेरीमा दुध बेच्ने लाग्दा रहेछन् होइन?
हजुर, डेरीमै लान्छन् प्रायः।
प्रायः जसो त्यो डेरीमा लाँदा रहेछन्, घिउ बनाउने अलिक कम गर्दा रहेछन्।
घिउ बनाउन कम बनाउँछन्, घिउ चाहियो भने उयो डेरीमै जाने हो।
ए घिउ चाहियो भने डेरीबाटै किन्ने, अनि दुध चाहिँ डेरीलाई नै दिने।
डेरीलाई दिने।
ए भनेपछि यो दुध व्यवसाय चाहिँ राम्रै छ?
राम्रै छ, यही दुध व्यवसायले चलेको छ।
राम्रै छ। दुध व्यवसाय मात्रै गर्नुहुन्छ कि खेती पनि गर्नुहुन्छ?
खेतीपाती अब धान बाली लगायत अब कोदो, मकै, गहुँ, ए अन्न बालीहरू लगाइन्छ।
हजुर। ए मल्टिपल, अब कोदो, धान, गहुँ भनेपछि त्यो मौसमी खेती पनि गर्नुहुन्छ?
मौसमी खेती पनि गरिन्छ।
खेती गर्नुहुन्छ। तरकारी व्यापार चाहिँ गर्नुहुन्न?
तरकारी पनि अब हिउँदो मासमा गरिन्छ, अब चाहिने बेसिजनको चाहिने गर्ने छैन,
ए घरमा घरको लागि चाहिँ लगाउनुहुन्छ, बढी भयो भने बेचिन्छ होइन?
घरको लागि गरिन्छ। हजुर, बढी भयो भने बेचिन्छ, त्यही हो।
जस घर खर्च चल्छ, जस चलिरहेछ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
चलिरहेको छ। अब तरकारी बजारमा गएर किनिँदैन, घरकैले चलाइन्छ।
घरको खर्च जस बाहिर बेसाउनु पर्दैन?
बेसाउनु त अब अन्नपातले त पुग्दैन, अब अरू चाहिँ नि तरकारी सरकारी बेसाउनु पर्दैन।
हजुर, तरकारी बेसाउनु पर्दैन भनेपछि खेतीमा पनि तपाईँ आफै गर्नुहुन्छ कि खेतालाहरू खोज्ने गर्नुहुन्छ?
अब आफैले मात्रै त सकिँदैन, खेतालाहरू लगाउनु पर्छ। चाहिँ नि खेतालाको चाहिँ नि महँगै चाहिँ पर्छ हाम्रो यो ठाउँमा चाहिँ नि। अब लोग्ने मान्छे खोज्ने हो भने 1000 तिर्नुपर्छ
दिनको 1000 भनेपछि खेती गरेर के कतिको फाइदा छ?
दिनको 1000। अब यो पुरानो खेती गरेर त फाइदा कति पनि छैन, घाटै छ।
हजुर।
तर अब सरकारले चाहिँ नि अब नयाँ किसिमको चाहिँ नि केही प्रोग्राम केही ल्याएको छैन हाम्रो गाउँमा,
ए नयाँ नयाँ खेती गर्ने नयाँ तरिका, नयाँ उन्नत खेती त्यस्तो
उन्नत खेती केही आएको छैन। अब अहिले पुरानो खेतीलाई घाटै छ,
पुरानो खेतीलाई अब अहिलेसम्म चलेको पुरानो खेती नै यो पुरै गाउँमा त्यही पुरानो खेती नै गर्छन्?
पुरै गाउँमा त्यही पुरानो खेती नै चलिरहेको छ।
ए उन्नत खेती चाहिँ कसैले सुरुवात गरेको छै छैन?
अब नयाँ धानको बिउ भनेर चाहिँ नि अब ल्याएका छन् के अरे,
ए नगरपालिकाले दिया हो?
नगरपालिकाले दिया हो, त्यो चाहिँ नि जम्मै बाँदरले सखा पार्दो रहेछ। हेर्नुहोस्, पहिले चेतेर सक्यो
ए त्यो नयाँ धान आएपछि त्यो बाँदरले खाने
बाँदरले चाहिँ नि। अब पहिले यो चाहिँ नि अब लुछेर नपसाउँदै लुत्थो रहेछ।
त्यो धान, अनि पुरानो खेती पुरानो धान चाहिँ
पुरानो धान चाहिँ त्यति लुत्थो रहन्छ, बसाउँदो रहन्छ कि कसो हो।
ए त्यो केही होला के रहेछ, के थाहा पाउनुभयो तपाईँले?
त्यो बसाउने जस्तो कुरो बुझियो, त्यो चाँडै पसाउने, अनि चाँडै पसाउँदा त्यही मात्रै भयो, एउटा मात्रै चिज भएको हुनाले त्यो धेरै खायो।
ए हजुर हजुर। ए अहिले भनेपछि बाँदरले पनि दुःख दिन्छ तपाईँहरूको यो खेतीमा?
बाँदर त अब यहाँ अब भनिसाध्य छैन, अब 500देखि 1000 2000सम्म आउँछन् बाँदर।
बाँदर तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
अब तिनीहरूलाई त अब हामीले अब धपाइन्छ, एउटा साइडमा लगाइन्छ।
हजुर।
अब सरकारले केही पनि चाहिँ नि यसको व्यवस्था केही गरेको छैन अहिलेसम्म।
अब तपाईँले भन्न खोज्नुभएको सरकारले
अब त्यसको व्यवस्था कसरी गर्न सक्ने गर्ने हो त्यो चाहिँ नि अब सरकारले भन्नु पर्यो नि। अब
त्यो त गाउँलेहरू मिलेर गर्ने होइन र त्यो चाहिँ?
गाउँलेहरूले मिलेर गर्न नपाइने अब सरकारी चिज पऱ्यो, त्यसो हुँदाखेरिमा अब त्यो सरकारले गर्न कार्यक्रम ल्याउनु पर्ने भयो बाँदर नियन्त्रणको।
ए बाँदर नियन्त्रणको कार्यक्रम चाहिँ सरकारले ल्याउने?
के किसिमले चाहिँ नि अब बाँदर नियन्त्रण हुन्छन्। अब उहाँ तराईतिर पनि बाँदरले सखा पारेर उहाँ घाँस रोपेदेखि बाँदर आउँदैन भन्दा रहेछन्। त्यो के घाँस हो त्यो पनि किसानलाई चाहिँ उपलब्ध गराएर घाँस रोप्न पाएदेखि घाँस बाँदर नियन्त्रण हुन्थे होला यहाँ पनि।
ए अँ हजुर हजुर। गाउँलेहरूले मिलेर चाहिँ केही सोच्नु भएको छैन त्यो विषयमा?
त्यो विषयमा खोइ गाउँलेहरूले केही छलफल गरेका छैनन्। अहिले चाहिँ नि मिडियामा मैले समाचार सुनेअनुसार घाँस पाइन्छ भन्ने कुराले मैले कुरा निकालेको अहिले।
अब भनेपछि नगरपालिकाले त्यो घाँसतर्फ ध्यान पुर्याउनु पर्ने जरुरी देखियो।
नगरपालिकाले त्यो घाँसतर्फ ध्यान पुर्याउने जरुरी मैले मानेको छु।
ए हजुर हजुर। अनि अरू के गर्दै हुनुहुन्छ त अब तपाईँले यति बेला?
अरू के गर्ने, अब यस्तै छ, अब खेती किसान गर्ने, तरकारी खेती गर्ने, अब गाईबस्तु पाल्ने, गोबर फाल्ने, दुध लगाउने।
परिवारमा कति हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा?
परिवार दुईटा छोरा एउटी छोरी, एउटी चाहिँ नि अब श्रीमती, म छु, 5 जनाको परिवार छ,
हजुर। ए 5जनाको परिवार, जे होस् 5जनाको परिवार खेतीपाती यो गाईबस्ती पालनले चाहिँ चलिरहेछ।
अहिलेसम्म चलाइरहेको।
ए ल, अनि के भन्न चाहनुहुन्छ त अन्तिममा?
अन्तिममा त अब चाहिँ नि अब यो पुरानो चाहिँ नि खेतीले चाहिँ नि यो फाइदा हुँदो रहन्छ। यो नयाँ किसिमको चाहिँ नि अब खेती प्रणाली अब चाहिँ नि कृषि प्रणालीमा चाहिँ नि सरकारले ध्यान दिनु पर्यो भन्ने यही चाहिँ नि समाचार सबैमा चाहिँ नि पुर्याउन चाहन्छु।
ए ल, धन्यवाद।